साथीहरू हैन, अस्ति म बिमारी भएँ नि त हैन, अस्ति म बिमारी भएँ अनि मलाई अलिकति पैसा चाहिएको थियो क्या। अनि मैले चाहिँ एक दुईजनालाई चाहिँ मैले ऋण दिएको थिएँ भनौँ, मसँग भएको पैसा चाहिँ चलान त भनेर मैले दिएको थिएँ। अनि दिइसके पछाडि हैन, दिइसके पछाडि अलिकति फेनको आवाज आएको होला, दिइसके पछाडि अनि अस्ति म बिमारी भएँ, बिमारी भएपछि त मेरो पनि त खर्च भयो नि त हैन, मैले पनि त खर्च गरेँ, मेरो पनि त त्यत्रो टेस्ट भयो, मेरो मुटु कलेजो फोक्सो हैन लिभरहरू सबै टेस्ट गरेर मेरो पनि त बिल राम्रै उठ्यो।
आउँछ भएको बेला
अब हस्पिटल जस्तो ठाउँमा, प्राइभेट जस्तो ठाउँमा त पैसा त राम्रै उठ्छ नि त हैन, 9 दिन बिमारी हुन्छ भनेको त सानोतिनो पैसाले त पुगेन होला, भयो मेरो पनि। अनि मलाई पनि त्यतिखेर पैसाको अलिकति कड्की पर्यो। अनि मलाई हिजोसम्म के भन्थ्यो भने मान्छेले, मैले पैसा दिँदाखेरि कविता र निश्चल चाहिँ एकदम राम्रो मान्छे भन्थे क्या, राम्रो, तिमीहरू जस्तो राम्रो, तिमीहरू जस्तो दिल खोलेको मान्छे कोही छैन। उसको घरमा जाँदा पनि मलाई चियाहरू कफीहरू खुवाउने होइन, मिठो मिठो कुराहरू खुवाउने, ओ हामीलाई टाउकोमै उठाएर बसाए जस्तो गर्ने गर्थे। तर जुन दिन मैले पैसाको कुरा गरेँ नि, दाइ अब दाइ दिदी भाइ होइन, छोड्दैन, दाइ दिदी भाइ मलाई अब अलिकति पैसा चाहियो, मेरो त वापस दिनु भनेको त अहिले त आमामामामामा यिनीहरू जस्तो खत्तम, यिनीहरू जस्तो नराम्रो, यिनीहरू त बेउरै फुस्केका रहेछन् भनेर त हामीसँग त बोल्नै छोडिदिने क्या, टुप्पाबाट उम्रेका अरे के के हो के के।
छोड्दैन, हामी नराम्रो, टुप्पाबाट उम्रेका अरे
आमामामामा हिजोसम्म मैले पैसा दिँदा म राम्रो होइन, यो राम्रो, यो कान्छी राम्री, तर अहिले मलाई पैसा चाहिँदाखेरि, मलाई अप्ठ्यारो पर्दाखेरि मेरो पनि त दुःख छ, मलाई पनि त कसले दिन्छ होइन, मेरो पनि त एक दुई रुपियाँ जोगाएकै पैसा त चलाउने हो त।
आफूलाई चाहिएर
अनि अब मैले पैसा माग्दा चाहिँ के भयो भनेदेखि उसलाई म गलत भएँ, अब म जस्तो खत्तम मान्छे संसारमा कोही छैन अरे। अनि यो यस्तो छ क्या, दिनजेलसम्म मात्र राम्रो रहेछ क्या, 1 वर्ष पनि चलाए, 2 वर्ष पनि चलाए, 3 वर्ष पनि चलाए, 4 वर्ष पनि चलाए। अब 2-3 वर्ष चलाएको बेलामा मसँग पैसा हुँदा मैले त मागिनँ नि त, तर मलाई अभर पुग्दा त अब मैले जहाँ दिएको छु त्यहाँ त माग्नुपर्छ नि त। तपाईँहरूले पनि कतिजनालाई ऋण दिनुभएको होला, तपाईँहरूलाई पनि अप्ठ्यारो परेपछि तपाईँहरू माग्न जानुभयो होला। त्यस पछाडि चाहिँ हिजोसम्म चाहिँ हामीलाई आँखामा राख्दा पनि नबिजाउने, हामी त्यस्ता राम्रा, त्यस्ता दया, हामी चाहिँ एकदम बेस्ट मान्छे, हिजोसम्म उसले जसो भन्दा पनि हामी चाहिँ खुसी भएर हिँड्ने।
हामी नबिजाउने।
अनि आज हामीले पैसा माग्दा चाहिँ ऊ चाहिँ अब हामी आजको रात रात हामी खराब भयौँ, यस्तो पनि कन्डिसन भोग्नु परेको छ क्या। यो भनेको भोगाइ हो क्या, यो भनेको कसैको पोल खोलेको, कसैको इज्जत खोलेको होइन क्या, यो रियालिटी चाहिँ यस्तो छ क्या। हामीले पनि पछिल्लो समयमा धेरै कुराहरू हामीले पनि झेल्दै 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 गएर ए अब चाहिँ हामीले पनि कसैलाई ऋण नदिनु हुँदैन रहेछ, कसैलाई पैसा दिनु नहुँदो रहेछ, पैसा दिइसके पछाडि पैसा दिन्जेलसम्म चाहिँ सबैले आफ्नो भन्दा रहेछन्, सबैले मिठो भन्दा रहेछन्। हामी त साँच्चै यति राम्रो भएका थियौँ होइन। अहिले पछिल्लो समयमा हामीले जो जोसँग पैसा माग्यौँ नि, हामीले जो जोसँग हाम्रो ऋण चलाएका मान्छेहरूसँग चाहिँ पैसाको कुरा गऱ्यौँ, अब दिनुपर्छ पैसा, मेरो पनि व्यवसाय सुरु गर्नुपर्छ, मेरो पनि काम गर्नुपर्छ, मैले पनि लगानी गर्नुपर्छ, मैले पनि दुई चार पैसा चाहिँ मैले पनि जोगाउनुपर्छ, मेरो नानीको फी तिर्नुपर्छ, मेरो पनि त समस्या छ नि त। मसँग त 24 घन्टा मेरो यहाँ फल्ने, मेरो पेटबाट त पैसा फल्दैन, मेरो पेटबाट त उम्रिँदैन, यहाँनिरबाट त हाँगा छैनन् मेरो त। मैले पनि दुःख गरेका पैसा एक दुई रुपियाँ जोगाएर होइन, बचत गरेर ती पैसालाई यसो दिएको हुन्छ, अबरै परो दुःख परो भनेर हामीले पनि लु नि त चला नि त भनेर दिएको हुन्छ। अब दिइसके पछाडि अहिले माग्दाखेरि, माग्न पनि फेरि आजको भोलि मागे भए पनि भन्दा सुहाउँछ है, फेरि 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि माग्दाखेरि अहिले आएर चाहिँ हामी नराम्रो अरे, अब हामी सक्यौँ अरे, अब ए यिनीहरू।
पैसाको मुख नि दिँदा सेतो र लिँदा कालो हुँदो रहेछ क्या। सबैजनाले भन्छन् नि पैसाको मुख कालो हुन्छ, पैसाले गर्दा सम्पत्तिले गर्दा आफ्नै दाजुभाइ चिन्दैनन्, दाजुभाइमा हरेक कुरा हुन्छ, सबै तुरक हुन्छ, आफन्तमा भाँड भैलो हुन्छ, फाँडफाँड हुन्छ, बुढाबुढीमै झगडा हुन्छ भन्थ्यो नि पैसाको कारणले गर्दा। हो रहेछ क्या। झन् अझ आफ्नो भित्रमा र आफन्तमा त पैसाको व्यवहार त लेनदेन त झन् गर्दै नगर्नु क्या, बरु बाहिरकोसँग गर्नु।
अनि मलाई हिजोदेखि अस्तिदेखि मलाई रिस उठिरहेको थियो क्या, धेरै कुरामा रिस उठिरहेको थियो। साला जति राम्रो गर हुँदैन, बरु नराम्रै भएर हिँडिदिन्छु नि, के भयो त, नराम्रो भएर हिँड्न पाउँदिनँ म सबैको अगाडि राम्रो भएर हिँड्नुपर्छ भन्ने छ त। मैले आफ्नो व्यवहार मैले आफू टाल्न पाउँदिनँ, मलाई आवश्यकता पर्दा कसै कोही कामै नलाग्दा रहेछन् भनेदेखि के खान मैले चाहिँ सबैलाई जिउ जिउ गर्दै हिँड्ने। अनि यो भोगाइ मैले नसुनाउनु मेरो युट्युबमा, मैले युट्युबमा नभन्नु, कतिले भोगाइ होला नि यो कुराहरू, अनि रिस उठ्दैन। त्यही भएर फ्रस्ट्रेसन हो यो सबै, फ्रस्ट्रेसन हो, मजाले फ्रस्ट्रेसन हो। म फ्रस्ट्रेसन सुनाएको, जसलाई दिक्क लाग्छ, जसले आइडी खोलेर दुनियाँ कमेन्ट गरे पनि केही हुनेवाला छैन। दुःख गर्नुपर्छ मैले, खानुपर्छ मैले, घाममा कुदेर भ्लग बनाउनुपर्छ मैले, मेरो मेहनत गर्नुपर्छ, मेरो मेहनतको खाएको छु, कसैको मागेर खाएको छैन। माया गरेर गिफ्टहरू पठाइदिनुहुन्छ त त्यो उहाँहरूको खुसीको कुरा हो नि, कसैले हामीलाई माया गरेर गिफ्ट पठाइदिनु भन्छ भने अर्काको के को टाउको दुखाइ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ भर्खर नुहाइधुवाइ गरेँ अरे, अनि नुहाइधुवाइ गरेर फेन खोलेर दुई दुईवटा त्यति बेला फेन खोलेर बस्दा पनि गर्मीले मर्न आँटिसकेँ म।
हाम्रो झापा तपाईँको यति धेरै गर्मी छ कि यति धेरै गर्मी छ, कुरै नगरौँ साथीहरू। म त गर्मीले रुन मात्रै सकेको छुइनँ, गुवा गुवा रुँदा शीतल हुने भए म रुँदै बस्थेँ। मलाई मात्रै होइन साथीहरू, मेरो चारुलाई पनि गर्मी भएको छ। यहाँ हेर्नु न, फ्यानको अगाडि आएर सुतिरहेको छु, फ्यान मैले उतिर फर्काइदिइरहेको छु, गर्मीले खप्नु नसकेर फ्याक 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 भइरहेछ। गर्मीले यति धेरै गाह्रो भइरहेछ साथीहरू। जति नुहायो त्यो धारामा बसिराख्नु, अनि धाराको पानीले पनि नभएर फ्रिजको पानी लगेर बाल्टीमा हाल्नु, अनि त्यो फ्रिजको पानीले नुहाउनु जस्तो भइरहेछ हालत। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, कुरै नगरौँ। यति धेरै गर्मी बढेको छ नि, गर्मीले गर्दाखेरि साँच्चै भनेको त्यो बाटोमा मान्छेहरू हिँड्दा पनि ढल्छन् जस्तो लाग्छ, पुक्लुक पुक्लुकसँगले। घाम एकदमै बढी छ। यहाँ मेरो बुढो पनि नुहाएर भर्खर आउनु भइरहेछ गर्मीले।
झापाको गर्मी अत्याधिक छ साथीहरू, गर्मीले हेर्नु है नक्को छ नक्को छ, पानीमै गएर डुबेल्टी खेलेर बस्नु जस्तो क्या।
उफ, टाउको दुखिसक्यो है, पानी खनेको छ खन्नु।
हुन त यहाँ स्विमिङ गर्न गयो भने पनि कमेन्ट आइहाल्छ, ए के खान लाजै पछिका कमेन्ट गर्नुहुन्छ।
घाम हेर्नु न बाटोमा, अरू भन्दा नि यो घाममा स्विमिङ गर्नै जान सकिँदैन
अन्त यस्तो गर्मीमा यसो स्विमिङ गर्न जाउँ भन्यो भने पनि के गरेका, के लाएका त्यो लुगा, कस्तो लाएको त्यो लुगा, स्विमिङ ड्रेसै संसारमा नभए जस्तो मान्छेहरूले कस्तो कस्तो स्विमिङ ड्रेसहरू लाउँछन् होइन, तर हाम्रो त छैन क्या अब।
होइन। अब त म नेक्स्ट टाइम जाँदा त कुर्ता सुरुवाल लाएर जान्छु, भरिसके साडी लाएर जाँदा नै हुन्छ,
तर यस्तो घाममा स्विमिङ गर्न चाहिँ जान सकिँदैन है साथीहरू, त्यो पानी लास्टै तातिन्छ।
सकिँदैन साथीहरू। हेर्नु यति घाम, आमामामा, यो मोबाइलको टेम्परेचर बढेर भन्नुहुन्छ भने उस्तै हुन्छ, तातो न तातो, तातो न तातो, तपाईँ चेन्ज गर्नु, अनि त्यस्तो हुन्छ, गाह्रो छ साथीहरू, के गर्नु। अनि मैले जुन अस्तिको दिन भिडियो हालेको थिएँ, धेरैजनाले सपोर्ट गरिदिनु भयो, धेरैजनाले माया गरिदिनु भयो।
भिडियो बनाउनु पनि कहीँ जान सकिँदैन।
अनि सबैजना हुन्छ नि, अब छोरीहरूलाई त त्यो अब केही कुरा थाहा हुँदैन नि त होइन, आफ्नो के हो कस्तो हो भन्ने कुरा। तर धेरै जसो मेरो भ्लग हेर्ने चाहिँ बुहारीहरू हुनुहुँदो रहेछ होइन, बुहारी नै हुनुहुँदो रहेछ प्रायः सबैजनाले। अनि धेरैजनाको भोगाइ र धेरैजनाको हुन्छ नि भनौँ रियालिटीसँग चाहिँ मेल खाएका जुन मैले बोलेको कुराहरू, यो भनेको बुवा हरेक घरको बुहारीहरूले भोगेकै कुराहरू हुन्छ होइन। हरेक घरको बुहारीलाई त्यो मर्म पर्छ, तर छोरीहरूलाई पर्दैन र छोरीहरूले बुझ्दैनन् होइन। अनि कमेन्ट गर्छन्, ए तपाईँ जे पाए त्यो भन्नुहुन्छ, त्यस्तो हुँदैन यस्तो हुँदैन, तर छोरी हुन्छन् हुँदैन होला। धेरैजनाले मलाई भन्नुभयो, म पनि कसैको नन्द होला कसैको आमाजु होला भन्नुभयो होइन। तर म भनेको लु मेरो भाइ छ, म आमाजु हुन्छु, भाइले बिहा गरेपछि म एउटा बुहारीको आमाजु हुन्छु। तर म आमाजु भएपछि मैले आफ्नो घर व्यवहार हेर्ने हो क्या। माइतमा गएर बुहारीलाई खटन लाउने, बुहारीलाई दुनियाँ गर्ने, अनि मम्मीलाई कुरा लगाएर उचाल्ने, अनि बुहारीलाई देख्न नसक्ने, त्यो हुँदैन, मबाट चाहिँ हुँदैन। तपाईँले यदि पछि बुहारी ल्याइसकेपछि पनि तपाईँले देख्नुभयो भने मैले कति सपोर्ट गरिदिरहेछु भन्ने हुन्छ कि। मलाई मेरो घरको टेन्सन हुन्छ नि, मलाई मेरो फ्यामिलीको टेन्सन हुन्छ नि, मलाई मेरो बुहारीको मेरो माइतको मलाई किन टेन्सन? बुहारीले भनौँ न, बुहारीले अब त्यहाँ राम्रै गरिराखेको छ, सबै थोक राम्रै भइरहेछ भन्ने पनि मैले नराम्रो गर्न मिल्दैन। र बुहारीले त्यहाँ केही कदम केही बिगार गर्यो अथवा बुहारीले केही भन्यो कसो भन्यो भने मैले गएर त्यहाँ खटन लाउन पनि मिल्दैन साथीहरू। किनभने म एउटा बिहा गरिसकेर अर्काको घर आइसकेको छोरी हो क्या, मैले त मेरो घर फ्यामिली हेर्नुपर्छ क्या। हो 2 दिन जान्छु माइत जान्छु राम्रोसँगले बुहारीसँग, अब मेरो बहिनी पनि छ, बहिनी के भन्छ, मेरो त भाउजू आयो भने त हामी नन्द भाउजू त यति मिल्छौँ होला, यति मिल्छौँ होला, कुरै नगरौँ भन्छ होइन। होला अब मुखले भने जस्तो नहोला, समय र परिस्थितिले गर्दाखेरि धेरै कुराहरू फरक पर्ला, तर सबैको हुँदैन। मैले तपाईँहरूलाई भनेको थिएँ नि, भने जो कोहीको कसै कसैको हुन्छ, तर मलाई धेरैजनाले भन्नुभएको थियो सबैजनाको त्यस्तो हुँदैन भन्दै हुन्थ्यो। सबैजनाको हुँदैन, तर 100मा 99% को हुन्छ क्या साथीहरू, 1% हो जसको चाहिँ एकदमै राम्रो हुन्छ होइन, राम्रो। तर मैले चाहिँ मेरो आफ्नो भोगाई, आफ्नो मनको कुरा अथवा आफ्नो फ्रस्ट्रेसन हुन्छ नि, त्यो कुरालाई मैले भने हो। तर मैले मेरो फ्यामिली यस्तो, मेरो उस्तो, मलाई फल्नाले यस्तो गर्यो, मलाई बाउले यस्तो गर्यो, मलाई आमाले यस्तो गर्यो, मलाई यस्तो गर्यो भनेको होइन। मेरो नन्दले मलाई गरेको हरकत मात्रै मैले तपाईँहरूलाई सुनाएको हो, भनेको हो। तर मलाई धेरैजनाले माया पनि गर्नुभयो, सपोर्ट पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो होइन केही छैन होइन, अब एकचोटिलाई नन्दले गल्ती गर्यो, नन्दलाई माफी गरिदिनु होइन भन्नुभयो। तर मैले माफ त दिएँ, मैले उसले माफी मागेकै दिन मैले उसलाई माफ दिएँ। तर म भिडियोमा अझै पनि त मैले ल्याएको छुइनँ नि त, किन पछि गएर उसलाई भन्ने बाटो दिने होइन। ऊ अब मजाले मजाले आउँछ, अबदेखि म त्यस्तो गर्दिनँ, अबदेखि म गलत बाटो रोज्दिनँ, अब तपाईँले मलाई त्यस्तो नसोच्नु।
अघि बिहान त राम्रै बोलेर गयो।
म हो, म कसैको कुरामा बेहेके भनौँ न, कसैको कुराले म मेरो दिमागलाई चाहिँ चेन्ज गर्यो। अब होला केही होला, उसले मलाई सबै कुरा अहिले भनेको छैन, अब होला तपाईँहरूलाई पनि म भन्छु। मलाई एकजना सिस्टरले पनि भन्दै हुन्थ्यो कसैको कुरा सुनेर पो बा नन्दले त्यस्तो गरेको हो कि भन्ने भन्ने हुँदै थियो। तर मैले सबै कुरा अहिले उसले मसँग सरी मागेको भन्दैमा उसलाई मैले सबै कुरा सोध्ने, सबै कुरा खोज्ने, अब के भएर यस्तो उस्तो भन्नु पनि म सक्दिनँ कि। म त्यति धेरै खुलेर बोल्न सकिरहेकै छैन कि जति उसले मलाई मनमा पीडा चोट दिएको थियो नि, त्यो चोटहरू त मैले अझै पनि बिर्सेको छुइनँ क्या। त्यतिखेर मलाई कस्तो भएको थियो होला, मैले कसलाई सुनाउने, के गर्ने, कसो गर्ने हुँदा मात्रै मैले तपाईँहरूलाई सुनाएको हो के, यहाँ सम्बन्ध बुढो सुनाएको हो कि मैले तपाईँहरूलाई चाहिँ भनौँ न आफ्नो पीडा चाहिँ मैले कसलाई सुनाउने त, मैले गएर कसलाई भन्नु, के गर्नु भन्ने हुँदाखेरि मात्रै मैले तपाईँहरूलाई सुनाएको थिएँ।
कस्तो गर्मी छ यार यो गर्मीमा।
अनि मैले हिजो पनि धेरै कुराहरू भने होइन, अब भन्दै हुनुहुन्थ्यो अब तिमी अहिले धेरै घमण्डी पनि भएछौ कि क्या हो भनेर भन्दै हुन्थ्यो। तर धेरैजनाले भन्नुभयो घमण्डी हुनुपर्छ कि, घमण्डी हुनुमा चाहिँ त्यो म आफू घमण्डी बन्छु, म घमण्डी बनेर देखाउँछु भनेर हुँदैन। आफ्नो स्वभाव आफूले चेन्ज गर्न हुँदैन कि, समय अनुसार चेन्ज हुन्छ, समयले मान्छेलाई चेन्ज गराउँछ कि। तपाईँले नि एउटा कुरा भन्नुहोस् कि तपाईँहरूले चाहे जतिसुकै कमाएर होइन, जतिसुकै गरेर तपाईँहरूले भनौँ न आफ्नो जिउ ज्यान सबै थोक गरेर म फल्नालाई दिन्छु, यसलाई दिन्छु र म खुसी बनाउँछु भन्नेतिर तपाईँ लाग्नुभयो भने जिन्दगीमा तपाईँले भनौँ न आफ्नो लागि केही सोच्ने मौकै पाउनुहुन्न क्या। तपाईँले आफ्नो भने नि मैले हिजो तपाईँले छाती चिरेर मुटु कलेजो झिकेरै दिए पनि त्यो मान्छेलाई कहिले आफ्नो बनाउन सकिँदैन। त्यो भनेको दिउन्जेलको लागि मात्रै आफ्नो बन्दो रहेछन् के, दिउन्जेलको लागि। जस्तै मैले तपाईँहरूलाई अब मैले दिएँ भने अब त्यो दिउन्जेल त्यो मान्छे मेरो आफ्नो हुन्छ। जब मैले दिन छोडेँ नि, दिन छोडिसकेपछि र मैले आफूलाई परेको बेलामा मलाई हेल्प गर न भन्यो भने त्यो मान्छे आउँदैन क्या, चिन्दैन क्या, त्यो मान्छेले मलाई चिन्दै चिन्दैन। भन्नुभयो त धेरैजनाले भन्नुभयो शत्रु खोज्न टाढा जानु पर्दैन, शत्रु भनेको आफ्नै घरभित्रैबाट सुरुवात हुन्छ भन्नुभएको थियो होइन।
तर यसो भन्दा चाहिँ धेरैजनाले के भन्नुहुन्छ भने घरको पोल खोलिसक्यो, यो घरको पोल खोले होइन क्या, घरको पोल खोले भोगाइ चाहिँ भोगाइ मात्र भनेको, घरमा त्यस्तो घरको ए मेरो बाउले कुटो, मेरो आमाले कुटो, मेरो बाबाले कुटो भनेको भए पो पोल खोलेको हुन्छ त।
यो मेरो भोगाई हो क्या, हरेक बुहारीको भोगाई हो क्या यो भनेको चाहिँ। भनेको छैन त्यस्तो हामीले
त्यो पोल खोलेको कुरै छैन नि। हाम्रो अब अहिले सबैजना ठिकै हुनुहुन्छ, कसैले पनि केही भन्नुभएको छैन। यो चाहिँ एउटा भोगाइ हो क्या, रियालिटी चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ एउटा भिडियो बनायो। रियालिटी भएको कुरा चाहिँ हामीले पनि यस्ता कुराहरू चाहिँ भोग्यौँ है भनेर। अब अर्को कुरा यहाँ के छ भने चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने साथीहरू होइन, अस्ति म बिमारी भएँ नि त होइन, अस्ति म बिमारी भएँ अनि मलाई अलिकति पैसा चाहिएको थियो क्या। अनि मैले चाहिँ एक दुईजनालाई चाहिँ मैले ऋण दिएको थिएँ भनौँ, मसँग भएको पैसा चाहिँ चलान त भनेर मैले दिएको थिएँ। अनि दिइसके पछाडि होइन, दिइसके पछाडि अलिकति फेनको आवाज आएको होला, दिइसके पछाडि अनि अस्ति म बिमारी भएँ, बिमारी भएपछि त मेरो पनि त खर्च भयो नि त होइन, मैले पनि त खर्च गरेँ, मेरो पनि त त्यत्रो टेस्ट भयो, मेरो मुटु कलेजो फोक्सो होइन लिभरहरू सबै टेस्ट गरेर मेरो पनि त बिल राम्रै उठ्यो।
आफूसँग भएको बेला
अब हस्पिटल जस्तो ठाउँमा, प्राइभेट जस्तो ठाउँमा त पैसा त राम्रै उठ्छ नि त होइन, 9 दिन बिमारी हुनु त भनेको त सानोतिनो पैसाले त पुगेन होला, भयो मेरो पनि। अनि मलाई पनि त्यतिखेर पैसाको अलिकति कड्की पऱ्यो। अनि मलाई हिजोसम्म के भन्थ्यो भने मान्छेले, मैले पैसा दिँदाखेरि कविता र निश्चल चाहिँ एकदम राम्रो मान्छे भन्थे क्या, राम्रो, तिमीहरू जस्तो राम्रो, तिमीहरू जस्तो दिल खोलेको मान्छे कोही छैन। उसको घरमा जाँदा पनि मलाई चियाहरू कफीहरू खुवाउने होइन, मिठो मिठो कुराहरू खुवाउने, ओ हामीलाई टाउकोमै उठाएर बसाए जस्तो गर्ने गर्थे। तर जुन दिन मैले पैसाको कुरा गरेँ नि, दाइ अब दाइ दिदी भाइ होइन, छोड्दैन, दाइ दिदी भाइ मलाई अब अलिकति पैसा चाहियो, मेरो त्यो वापस दिनु भनेको त अहिले त आमामामामामा यिनीहरू जस्तो खत्तम, यिनीहरू जस्तो नराम्रो, यिनीहरू त बेउरै फुस्केका रहेछन् भनेर त हामीसँग त बोल्नै छोडिदिने क्या।
छोड्नु हामी नराम्रो टुप्पाबाट उम्रेका अरे
टुप्पाबाट उम्रेका अरे के के हो के के, आमामामामा हिजोसम्म मैले पैसा दिँदा म राम्रो होइन, यो राम्रो, यो कान्छी राम्री, तर अहिले मलाई पैसा चाहिँदाखेरि, मलाई अप्ठ्यारो पर्दाखेरि मेरो पनि त दुःख छ, मलाई पनि त कसले दिन्छ होइन, मेरो पनि त एक दुई रुपियाँ जोगाएकै पैसा त चलाउने हो त।
आफूलाई चाहिएर
अनि अब मैले पैसा माग्दा चाहिँ के भयो भनेदेखि उसलाई म गलत भएँ, अब म जस्तो खत्तम मान्छे संसारमा कोही छैन अरे। अनि यो यस्तो छ क्या, दिनजेलसम्म मात्र राम्रो रहेछ क्या, 1 वर्ष पनि चलाए, 2 वर्ष पनि चलाए, 3 वर्ष पनि चलाए, 4 वर्ष पनि चलाए। अब 2-3 वर्ष चलाएको बेलामा मसँग पैसा हुँदा मैले त मागिनँ नि त, तर मलाई अभर पुग्दा त अब मैले जहाँ दिएको छु त्यहाँ त माग्नुपर्छ नि त। तपाईँहरूले पनि कतिजनालाई ऋण दिनुभएको होला, तपाईँहरूलाई पनि अप्ठ्यारो परेपछि तपाईँहरू माग्न जानुभयो होला। त्यस पछाडि चाहिँ हिजोसम्म चाहिँ हामीलाई आँखामा राख्दा पनि नबिजाउने, हामी त्यस्ता राम्रा, त्यस्ता दया, हामी चाहिँ एकदम बेस्ट मान्छे।
हामी नबिजाउने
हिजोसम्म उसले जसो भन्दा पनि हामी चाहिँ खुसी भएर हिँड्ने। अनि आज हामीले पैसा माग्दा चाहिँ ऊ चाहिँ अब हामी आजको रात रात हामी खराब भयौँ, यस्तो पनि कन्डिसन भोग्नु परेको छ क्या। यो भनेको भोगाइ हो क्या, यो भनेको कसैको पोल खोलेको, कसैको इज्जत खोलेको होइन क्या। यो रियालिटी चाहिँ यस्तो छ क्या। हामीले पनि पछिल्लो समयमा धेरै कुराहरू हामीले पनि झेल्दै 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 गएर ए अब चाहिँ हामीले पनि कसैलाई ऋण नदिनु हुँदैन रहेछ, कसैलाई पैसा दिनु नहुँदो रहेछ, पैसा दिइसके पछाडि पैसा दिन्जेलसम्म चाहिँ सबैले आफ्नो भन्दा रहेछन्, सबैले मिठो भन्दा रहेछन्। हामी त साँच्चै यति राम्रो भएका थियौँ होइन। अहिले पछिल्लो समयमा हामीले जो जोसँग पैसा माग्यौँ नि, हामीले जो जोसँग हाम्रो ऋण चलाएका मान्छेहरूसँग चाहिँ पैसाको कुरा गऱ्यौँ, अब दिनुपर्छ पैसा, मेरो पनि व्यवसाय सुरु गर्नुपर्छ, मेरो पनि काम गर्नुपर्छ, मैले पनि लगानी गर्नुपर्छ, मैले पनि दुई चार पैसा चाहिँ मैले पनि जोगाउनुपर्छ, मेरो नानीको फी तिर्नुपर्छ, मेरो पनि त समस्या छ नि त। मसँग त 24 घन्टा मेरो यहाँ फल्ने, मेरो पेटबाट त पैसा फल्दैन, मेरो पेटबाट त उम्रिँदैन, यहाँनिरबाट त हाँगा छैनन् मेरो त। मैले पनि दुःख गरेका पैसा एक दुई रुपियाँ जोगाएर होइन, बचत गरेर ती पैसालाई यसो दिएको हुन्छ, अबरै परो दुःख परो भनेर हामीले पनि लु नि त चला नि त भनेर दिएको हुन्छ। अब दिइसके पछाडि अहिले माग्दाखेरि, माग्न पनि फेरि आजको भोलि मागे भए पनि भन्दा सुहाउँछ है, फेरि 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि माग्दाखेरि अहिले आएर चाहिँ हामी नराम्रो अरे, अब हामी सक्यौँ अरे, अब ए यिनीहरू।
पैसाको मुख नि दिँदा सेतो र लिँदा कालो हुँदो रहेछ क्या। सबैजनाले भन्छन् नि पैसाको मुख कालो हुन्छ, पैसाले गर्दा सम्पत्तिले गर्दा आफ्नै दाजुभाइ चिन्दैनन्, दाजुभाइमा हरेक कुरा हुन्छ, सबै कुरा हुन्छ, आफन्तमा भाँड भैलो हुन्छ, फाँडफाँड हुन्छ, बुढाबुढीमै झगडा हुन्छ भन्थ्यो नि पैसाको कारणले गर्दा। हो रहेछ क्या। झन् अझ आफ्नो भित्रमा र आफन्तमा त पैसाको व्यवहार त लेनदेन त झन् गर्दै नगर्नु क्या, बरु बाहिरकोसँग गर्नु।
अनि मलाई हिजोदेखि अस्तिदेखि मलाई रिस उठिरहेको थियो क्या, धेरै कुरामा रिस उठिरहेको थियो। साला जति राम्रो गर हुँदैन, बरु नराम्रै भएर हिँडिदिन्छु नि, के भयो त, नराम्रो भएर हिँड्न पाउँदिनँ म सबैको अगाडि राम्रो भएर हिँड्नुपर्छ भन्ने छ त। मैले आफ्नो व्यवहार मैले आफू टाल्न पाउँदिनँ, मलाई आवश्यकता पर्दा कसै कोही कामै नलाग्दा रहेछन् भनेदेखि के खान मैले चाहिँ सबैलाई जिउ जिउ गर्दै हिँड्ने। त्यही भएर मलाई पनि अस्तिदेखि मलाई पनि पैसाको अलिकति टेन्सन पनि थियो, त्यही भएर मैले भने हो सबै कुरा। के भयो त, भोग्नेले पो थाहा हुन्छ त यो कुरा, भोगिहेर न एकचोटि सबैले भोगिहेर अनि थाहा हुन्छ। समयले परिस्थितिले चिनाउँछ क्या, मान्छे पनि चिनाउँछ, काम पनि चिनाउँछ र समय पनि चिनाउँछ। हामीले कुन समयमा कस्तो काम गर्नुपर्छ र कसलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा समयले चिनाउँछ। मैले चाहिँ चिनेकै हो। मैले जुन दिन पैसा त्यो हुन्छ नि, अरू बेला चाहिँ हामी आँखाको नानी, ओ निशा कविता त कति राम्रा यिनीहरूले किन भन्थे भन्दाखेरि हामीले पैसा दिन्थ्यौँ नि त, हामीले कसैलाई ऋण दिन्थ्यौँ होइन, लु नि त चला नि त खान त भनेर। अहिले मैले माग्दाखेरि चाहिँ त्यो पैसा त होइन, पैसा मागिस् भनेर रिसाउने त्यस्तो पनि हुन्छ। मैले बाहिरको कुरा गरेको है, फेरि घरभित्रको होइन, फेरि यहाँ घरको पोल खोलो भन्नुला, यो घरमा रिलेटिभ छैन, मैले बाहिरको कुरा गरेको, जसले ऋण लान्छ त्यसको कुरा गरेको। अब त्यसको बेइज्जत गरेको भए त मैले नाम त तोकेको छैन नि त, मैले फोटो त देखाएको छैन नि त, तर आफ्नो भोगाई सुनाउन पाइने कि नपाइने, आफूलाई मनमा लागेको फ्रस्ट्रेसन बोल्न पाइने कि नपाइने। फ्रस्ट्रेसन भएर झुन्डेर मर्नुभन्दा त बरु बोल्छु त, बोलेर आनन्द मनाउँछु, जिउलाई आनन्द हुन्छ। अब यति भनेपछि मलाई त पैसाको पनि टेन्सन भएन, अब दिन्छ होला 2-4 हप्तामा महिनामा दिन्छ होला, होइन खाएर त भाग्दैन, त्यतिकै खाँदैनन् होला, उसलाई पनि तिर्न त पर्छ ढिलो चाँडो। तर मैले भन्न खोजेको यति हो, पैसा दिन्जेलसम्म ऋण दिन्जेलसम्म चाहिँ हामी राम्रा, तर जुन दिन हामीलाई आवश्यकता पर्यो, जुन दिन हामीलाई पनि त दुःख पर्यो, म पनि त 9 दिन बिमारी भएँ, मसँग त पैसा सक्यो, अब मैले पनि त माग्नुपर्छ, ऋण जाँदा लगाएको छु मैले होइन, लु दाइ अब दिनु, लु दिदी दिनु, अब मलाई पनि अलिकति चाहियो, ए बाबा पैसा धेरै दिनु परेन, थोरै जति चलाएको छ त्यति एमाउन्ट दिनु परेन, थोरै नै भए पनि लाऊ है, तिमी पनि चलाऊ है भनेर भर अबरमा त काम त दिनु पर्यो नि त। तर अब त हेर यो निशल कविता त खराब, ए यिनीहरू त बेउरै रहेन रहेछ, ए यिनीहरूले त किन भन्दा पैसा मागे नि त मैले, अब पैसा मागेपछि त अब काम भएन, यस्तो छ भोगाई। अनि यो भोगाई मैले नसुनाउनु मेरो युट्युबमा, मैले युट्युबमा नभन्नु, कतिले भोग्या होला नि यो कुराहरू, अनि रिस उठ्दैन। त्यही भएर फ्रस्ट्रेसन हो, यो सबै फ्रस्ट्रेसन हो, मजाले फ्रस्ट्रेसन हो। म फ्रस्ट्रेसन सुनाएको, जो जसलाई दिक्क लाग्छ, जो जसले आइडी खोलेर दुनियाँ कमेन्ट गरे पनि केही हुनेवाला छैन। दुःख गर्नुपर्छ मैले, खानुपर्छ मैले, घाममा कुदेर भ्लग बनाउनुपर्छ मैले, मेरो मेहनत गर्नुपर्छ, मेरो मेहनतको खाएको छु, कसैको मागेर खाएको छैन। माया गरेर गिफ्टहरू पठाइदिनुहुन्छ त त्यो उहाँहरूको खुसीको कुरा हो नि। कसैले हामीलाई माया गरेर गिफ्ट पठाइदिनु भन्छ भने अर्काको के को टाउको दुखाइ। मैले पनि कसैलाई खुसी भएर मैले पनि 2-4 हजार रुपियाँ ला खा भनेर दिएँ भने त्यसले खान्छ त, त्यसलाई दिनु पर्दैन। सोझो बन्ने त जमानै रहेन रहेछ। सोझो बनो होइन हौ, यसले त नराम्रो बोल्छ होला, यसलाई त राम्रो गर्नुपर्छ, होइन आफू नखाउँ बरु यसलाई दिउँ न त भनेर भनौँ। लास्टमा त्यसैले टाउकोमा टेकेर, त्यसैले टाउकोमा चढेर पुरा घाँटीमा बाँधेर घुमाउन खोज्छ क्या, त्यो गधालाई घुमाए जस्तो।
यस्तो पनि गर्छन् त मान्छेले। मान्छेहरू भएपछि अनि यस्तो हुन्छ, पैसाको मुख त लास्टै कालो हुँदो रहेछ साथीहरू, मैले भोगेँ। अब यो धेरै कुरा पनि नगरौँ होइन, किनभनेदेखि यस्तो कुराहरू धेरै गरौँ भने हुन त फ्रस्ट्रेसन भएपछि भन्न पनि मन लाग्छ होइन, तर यस्तो हो, त्यस्तो त्यो नराम्रो नसोचौँ होइन, किनभनेदेखि हामीले एउटा फ्रस्ट्रेसन र एउटा भोगाइ मात्र सुनाएको हो, त्यस्तो त्यो नराम्रो गलत कुराहरू पनि हामीले भनेको छैन, घरको पोल पनि हामीले खोलेको छैन। हाम्रो घरको मैले पोलै खोलेको भए मेरो दिदीको पोल भन्थेँ होला, मेरो दिदीको बारेमा भन्थेँ होला, मेरो बाउको बारेमा भन्थेँ होला, मेरो आमाको बारेमा भन्थेँ होला। खोइ मैले कुरा निकालिनँ त, एउटा बुहारीको भोगाइ मात्र भन्या हो, एउटा बुहारीको समस्या मात्र भन्या हो। साँच्चै भनेको चाहे जतिसुकै राम्रो होस्, एउटा बुहारीले मात्र यस्ता कुराहरू बुझ्छन्, जतिसुकै राम्रो होस् नराम्रो होस्, एउटा ऋण दिनेले र ऋण पैसाको व्यवहार गर्नेले मात्र यस्ता कुरा बुझ्छन्। अब के गर्नु त, पैसा मागेपछि नराम्रो भए अहिले आएर तिनीहरूले नै कमेन्ट गर्छन् यो निश्चल खराब हो भनेर, गर केही हुँदैन, किनभने मैले मेरो काम त गर्नु पर्यो नि त। मलाई चाहिएको बेला म पनि त अस्ति त्यत्रो 9 दिन बिमारी भएँ, मलाई पनि त मेरो पनि कति एक्स्ट्राहरू गर्नु पर्यो, त्यतिखेर म रुखेँ, त्यतिखेर रुखिँदाखेरि अब मलाई पनि त चाहियो नि त पैसा त चाहिएन, फ्रस्ट्रेसन हुँदैन। हामी चाहिँ के यहाँ धनी बाउको छोरो हो र म चाहिँ भनिदिएको रिस उठेको।
यत्रो घाममा यस्तो गर्मीमा दुःख गरेर गएको, भिडियो बनाएको, घरको काम भ्याएको, नानीदेखि यताउति नानीको स्कुलदेखि लिएर सबै थोक, जाँदा भात पकाएर जाने, आउँदा भात पकाउने टाइममा आउने गरेर मैले यति दुःख गरेर भिडियो बनाउँदा उल्टै के भन्छन् भने ए तिमीहरूले मागेर खाएका, अर्काले दिएको लाएका, अर्काले किनिदिएको। कसले मागेर खाएको छ यहाँ? हामीले दुःख गरेर भिडियो बनाएर आएको पैसाले हामीले खाएको होइन, कसले मागेको छ यहाँ? हामीलाई पैसा पठाइदिनु, हामीलाई पैसा दिनु भन्दै यहाँ हामी माग्छौँ। अब माया गरेर कसैले गिफ्ट पठाइदिन्छ, कसैले लुगा पठाइदिनुहुन्छ, कसैले किनिदिनुहुन्छ त लाउँछु, किन लाउँदिनँ म? किन ठुलो हुनु मान्छेको अगाडि दिँदाखेरि किन म ठुलो हुनु? अरूले मलाई माया गरेर दिँदै हुन्छ नि, त्यो मायाको मैले कदर गर्नु कि त्यो मायालाई लत्याएर हिँड्नु? अलिक बुझेर कमेन्ट गर्नु, अलिक सोचेर कमेन्ट गर्नु। हेप्न पायो भन्दैमा मान्छेलाई अति पनि हेप्ने होइन क्या। हुन त अब नराम्रो कमेन्ट पनि तिमीले सहनुपर्छ भन्नुहुन्छ ल, सहन्छु, सहन त कति कुराहरू सहने ठाउँमा सहन्छु पनि, कति कुराहरू मलाई चित्त बुझ्दैन त्यही भएर भन्छु पनि। मेरो भिडियो मन पर्दैन त नहेर्नुहोस्, मनपर्छ त हेर्नुहोस्। भ्लग बनाउने मै हो र भिडियो बनाएर हामी नै हो दुईजना, अरू कोही पनि होइन। भिडियोको मूल मालिक भनेकै हामी दुईजना हो।
अब कस्तो हुन्छ भने नराम्रो कमेन्ट त पचाउँछौँ कि त्यस्तो नपचाउने त होइन कि साथीहरू, तर एक दुईजना चाहिँ भाडाका टट्टुहरू छन् क्या, तिनीहरूलाई चाहिँ भने हो क्या खासमा। त्यो नर्मल कहिलेकाहीँ कमेन्ट गर्नेको त बिचरा त्यस्तो दोषै लाग्दैन, कहिलेकाहीँ त उहाँहरूले बुझेर नबुझेर कमेन्ट गर्नुभयो, कहिलेकाहीँ त कस्तो हुन्छ भने कमेन्ट पनि जस आफ्नो च्यानलको प्रमोट गर्न पनि कमेन्टहरू गर्नुहुन्छ, त्यस्तो नगर्ने त होइन, तर त्यस्तोमा वास्ता लाग्दैन।
महिनावारी तलब पाउँछन् जस्तो के।
तर कस्तो लाग्छ भनेदेखि चाहिँ अलिकति हुन्छ नि भाडाका टट्टुहरू हुन्छ नि, त्यो पैसा खाएर चाहिँ आइडी चेन्ज गरी गरी 10-12 जना छन् क्या यहाँ, मैले हेरिरहेको छु तिनीहरू को को छन् भन्ने कुरा। अझै यस्तै गऱ्यो भने म फाटाफुट्टा फोटो सहित निकालिदिन्छु अलिक दिनमा, हेर्दै जाऊ न म सोसियल मिडियामा। बरु कमेन्ट गर्न छोड, बरु कमेन्ट हुन त तिमीलाई कमेन्ट गरेर केही हुँदैन, मेरो काम चलि नै रहेछ, मलाई के टेन्सन। ल यो भिडियो बनाउनु, टेक्निकल च्यानलको भिडियो बनाउनु छ साथीहरू, कमेन्ट गर्दै गर्नुहोस् होला होइन।
टाउको दुख्छ यार मेरो त। चारु नगर, चारु चारु नगर्नु, चारु नगर न,
बिरालो र बिरालोले रको ओइ चार्ली चार्ली खेदा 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 नखेदा यहाँ आइज चार्ली। चार्लीले खेदा बिचरा मुसी छ हाम्रो घरमा एउटा सानो बिरालो, आएको आइगर्छ त्यो यहाँभित्र, चार्लीले पस्नै दिँदैन।
मुसी नगर न, मुसी आइज, नगर न, चारु चार्ली यहाँ आऊ छोरो, नगर न छोरो, नगर चार्ली,
यहाँ नै यहाँ यहाँ चार्ली छोडिदे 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 बाबा छोडिदे छोडिदे चार्ली नगर
नगर नगर, मुसीलाई नचलाऊ, आऊ आऊ तिमी आऊ भित्र, आऊ चार्ली, आऊ आऊ छोरो आऊ, आऊ न, नगर न मुसीलाई, आऊ आउनु त मेरो छोरो आऊ।
नचल आऊ चार्ली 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 जा भित्र जा
हेर कति ज्ञानी भएर बसेकी छु अनि त्यसलाई नगर न,
नगर, त्यसलाई चाहिँ किन यति साह्रो गर्नु चार्ली चार्ली फेरि त्यसलाई त्यहाँ नगर, बस चुप लगाएर छोडिदे छोडिदे बस बस आइज मुसी त आइज मुसी आइज यता यहाँ आइज आइज आइज।
नगर न, आऊ नगर नगर, आऊ आऊ यता यहाँ बस बस, म बोक्दिनँ नि, म चाले मुसीलाई बोक्दिनँ नि, यहाँ बस न बस न, म बोक्दिनँ ल, नगर न
लु हेर्नु न यहाँ बिरालोले बिरालो चार्ली चाहिँ चार्लीमा हामीले गाली गरेको छौँ नि त, किनभनेदेखि चार्ली चाहिँ उहाँ उयो गर्छ क्या, मुसीलाई हेप्छ क्या, तर भनौँ भने मान्छ त्यस्तो गर्दैन।
चार्ली, के हो भनेको ल, नगर न, यहाँ चार्ली, यहाँ बस, यहाँ बस, त्यो मुसीलाई केही नगर, त्यहाँ बस, चक्लेट दिन्छु अनि ज्ञानी भयो भने मात्रै ल, ल ज्ञानी भयो भने मात्रै
त्यहाँ बस आइज मुसी, न मुसी कति मजाले हेर्न चार्ली फेरि
नबोलाउनु न तपाईँ, तपाईँ त उसलाई माया गर्नुहुन्छ भनेर उसलाई रिस उठ्छ नि त। आऊ आऊ तिमीलाई गर्छु चार्ली, आऊ त यहाँ आऊ मेरो छोरा, छिटो आऊ छिटो, को आउने को आउने मसँग, मेरो छोरा आउने मसँग, नगर्नु ल चार्लीलाई, चार्लीलाई केही नगर्नु, मुसीलाई ल, मुसीलाई केही नगर्नु है।
ल्यापटप छ पछाडि मुसी बस्यो उहाँ बस है, हेर्नु त उहाँ न मुसी अब आयो मुसी जा बाहिर बाहिर जा आइज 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 ऊ फेरि चार्ली म चार्लीलाई अब हेर चार्ली कस्तो खालको छ।
नगर न, यहाँ तिमीलाई माया गर्छु त म, अहिले मुसीलाई नचलाउ न, यहाँ आऊ, यहाँ चालो, यहाँ आऊ।
चार्ली हो बस, हो गुड गुड।
नगर्ने ल, मुसीलाई केही पनि गर्नु हुँदैन है, जान्छ आफै जान्छ।
यहाँ यहाँ छ गए मुसी। मुसी कहाँ गएको? कहाँ गएको त?
तब कफन थापेर आउँछ कि फेरि भन्दैछु।
कहाँ गएको? नगर न चार्ली, चार्ली जा मुसी जा जा। हो आइज चार्ली, भित्र आइज आइज आइज। माया गरेको देख्नै हुँदैन क्या, यी यस्तो जलन हुन्छ क्या यी चार्लीले केटाहरूलाई पनि है।
त्यो मुसीलाई बोलाउँछ,
कस्तो खालको यार, मुसीलाई माया गरेको देख्नै हुँदैन। हामीलाई त माया लाग्छ नि त होइन मुसीलाई।
मुसीलाई बोक्छ भनेर चाहिँ उसलाई आरिस लागेको।
आरिस लागेको। ल साथीहरू आज त कोठैमा लामो भिडियो भयो हौ हाम्रो त है।
चाली आऊ,
टेक्निकलको भिडियो बनाउँला अब हामी, टेक्निकलको च्यानलको भिडियो बनाउँछौँ अनि भेट्छौँ ल साथीहरू। आज चाहिँ भिडियो यस्तै यस्तै भयो किनभने बाहिर पनि घाम छ, अत्याधिक घाम छ।
बस बस,
यो घाममा त कहाँ जानु होइन, मान्छे लड्दैन फेनमा।
अहिले एकछिनमा जान्छु।
अनि अहिलेसम्म अब हाम्रो चाहिँ पसल पनि जानुपर्ने छ, किनभनेदेखि हाम्रो चाहिँ अब अलिकति काम पनि छ क्या हाम्रो फर्निचरमा, किनभने फर्निचर सोफाहरूमा, अनि त्यही भएर अनि जानुपर्ने छ त्यहाँनिर। किनभने आइरहनुहुन्छ क्या हामीलाई भेट्न, हामीलाई माया गर्ने हाम्रो प्यारो सब्सक्राइबरहरू हामीलाई भेट्न आउनुहुन्छ, त्यहाँनिर बस्छौँ, कुरा गर्छौँ, सब्सक्राइबरहरूसँग चिया खान्छौँ। त्यस्तो हो क्या कुरा। हामी मिल्नेसम्म त हामी राम्रोसँगले मिल्छौँ, तर कोही कोहीले चाहिँ यति दुःख दिन्छन् कि तिनीहरूसँग चाहिँ रिस उठ्छ क्या।
साथीहरू म त मर्न आँटिसकेँ। टेक्निकल च्यानलको भिडियो बनाएको, टेक्निकल च्यानलको भिडियो बनाउँदाखेरि भनेको फेन खोल्न पाइँदैन होइन, यहीँ बसेर बनाएको अहिले भर्खर। फेन खोल्यो भने आवाज आउँछ। ए यस्तो छ हालत। झापाको गर्मी हेर्नु, यहाँ सामान चाहिँ यहाँ देखाइदिनु त, झापाको गर्मी हेर्नु लु। भन्नुहुन्छ होला मुख धोएको भनेर नि पसिना हो यो माथिको, यो ल्याखेर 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 यो फेनले नि केही काम गर्दैन, तातो न तातो हावा फाल्छ। यो फेन खोल्यो भने आवाज आउँछ, तर पानी चिसो पानी छम्केर अनि त्यसरी फेन खोल्नु जस्तो छ गर्मी हेर्नु न, पसिना यस्तो छ। अनि यस्तो गर्मीमा यसरी हेर्नुहोस् त लु, जिउभरि सबै यस्तो गर्मीमा यसरी मेहनत गरेर यसरी पसिना बगाएर काम गरो, अनि काम गर्ने कालो मकै खाने भालु भने जस्तो। अनि क्रेडिट चाहिँ सबैजना आफू आफू खोज्ने। यहाँ हेर्नुहोस् त मलाई कति गाह्रो छ होला यो गर्मीमा यसरी टेक्निकल च्यानलको भिडियो बनाउनलाई। यति म मेहनत गरेर टेक्निकल च्यानलको भिडियो बनाउँछु, सायद तपाईँहरूले नि हेर्नुहुन्छ होला होइन, कति मेहनत गरेर कति उसले बनाउँछु म। तर यस्तै छ साथीहरू, अब गर्मी धेरै छ, यसरी नै पसिना आउँछ। अनि यहाँ रुमाल हुन्छ कि रुमालले पुछ कि यो लुगा यसो गर्यो यसरी नै पुछ्यो है। अब यसरी पुछो अनि एकछिनमा फेरि जस्ताको तस्तै हुन्छ पसिनाले। यस्तै छ। अब अलिकति घाम रहन्छ साथीहरू, अनि त्यसपछि एकछिन बाहिर निस्किन्छौँ। म यो ठुलो फ्यान खोल्छु, लास्टै गर्मी भयो।
यहाँ कहाँ गयो यो आयो मुसी आयो।
मुसी
उहाँ न उहाँ यी यहाँ नि कता गयो यी तान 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 बोला यसलाई।
मुसी आइज,
यो मुसी चाहिँ फेरि कहाँबाट आउँछ हौ?
बस शीतल भयो।
नगर अहिले टोक्छ तँलाई।
कसलाई टोक्दैन, बस बस बस, ज्ञानी भएर
मुसी
नबोलाउ न, तपाईँले बोलायो भने चाहिँ टोक्छ।
मुसी यहाँ हेर त, मुसी
कति ज्ञानी भएर बसेको छौ,
यहाँ
केही गर्दैन यसले पनि, माया त गर्छ उसले नि, होइन छोरो? होइन,
कस्तो यी दुइटालाई कति गाह्रो हुन्छ हौ।
नगर न, नगर न, मुसीलाई चाहिँ माया गर्नु पर्दैन त हामीले। मुसीको चाहिँ को छ र? बाबाले भिडियो खिच्दै हुन्छ भनेर हेर्दैछ, बाबाले भिडियो खिच्दै हुन्छ हो। काले कसले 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 म कनाइदिन्छु नि त। लु यहाँ सुत नि त, सुत सुत, यहाँ यहाँ यहाँ, नुना गर नुना गर नुना गर नुना नुना यहाँ यहाँ सुत।
मुसी हेर न, मुसी आफ्नै धुनमा छ।
ऊ आफै बस्छ ज्ञानी भएर, केही गर्दिनँ नि मुसीले, मुसीले केही गर्दिनँ नि त, अनि केही गर्दिनँ मुसीले, केही गर्दिनँ। लु यहाँ सुत, यहाँ सुत, यहाँ सुत, नुना नुना हो,
यस्तै हो मुसी। अरे यो मुसी आफ्नै, यता देखा त मुसीलाई, यता देखा न, यता मुसी मुसी
सुत सुत, त पनि सुत सुती त।
सुती है।
हजुर तिमीलाई पनि कन्याइदिनु ल, तिमीलाई पनि कन्याइदिनु ल, दुइटैलाई कन्याइदिन्छु म। मेरो यो एउटा छोरा र एउटा छोरी छ, यो छोरा हो, यो छोरी हो, बुइनी हो नि, सानी बुइनी हो नि त्यो, सानी बुइनी। लु सुत सुत, यहाँ सुत, यहाँ सुत, मुसी यहाँ सुत, यहाँ सुत, यहाँ सुत, हो यसरी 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 यसरी, हो हो, सुत है, सुत है, नुना गर है, भाग्नु पाइँदैन नि। लु सुत, आ नुना गर, खै नुना गरेको हो, गुड। यहाँ सुत नि त, यहाँ सुत नि त, सुत नि त, यहाँ सुत, नुना गर, हो नुना, हो नुना, यहाँ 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 यहाँ,
हाइफाई गरेर रे।
यहाँ सुत सुत, नुना गर टाउको यहाँ यहाँ यहाँ, हे नुना नुना यहाँ यहाँ नुना नुना गर।
नुना गर नानी, नगर त्यस्तो। यस्तै हो साथीहरू, यहाँनिर
उफ
राति यसो नै सुत्छ होइन, यहीँ आउँछ सुत्छ
रुबीसँग सुत्छ।
होइन, यस्तो छ हालत
चार्लीभन्दा धेरै ज्ञानी छ नि यो त।
है।
चार्ली धेरै चकचके थियो, यो त सुत्यो हो, निदाइसक्यो।
यो चार्ली चाहिँ लास्टै धेरै चकचके छ है।
हजुर कहिले मिन्नु छोरोलाई,
ओहो
कहिले मिन्नु छोरीलाई, कहिले कहिले मिन्नु छोरोलाई, कहिले हौ कहिले हौ।
ए पुच्छर त
यहाँ सुत नि, यहाँ सुत, नुना गर, नचलाउने मुसीलाई, यहाँ नुना।
यस्तै हो साथीहरू, यो खिच्यो भने खिचो खिचो हुन्छ। अब अहिले चाहिँ हामी बाहिर निस्किने बेला भेट्छौँ।
दानालदीको अब चाहिँ साथीहरू अलिकति सास आए जस्तो, अलिकति राहत मिले जस्तो भयो, किनभने घाम गयो क्या। अहिले चाहिँ 5 बज्यो, 5 बजे चाहिँ घाम अलिकति अस्तायो।
मुख धोएर आइहाल्छु ल, कस्तो गर्मी भएको छ अनि भर्खर पटनाबाट आएको।
ऊ मुख धोएर आउँछु अरे। त्यो तातो पानीमा किन जानु मुख धुन? छ त त्यहाँ, अलिकति पानीले धुनु न। आफ्नो जति नै स्कुटरमा पानी फ्रिजकै बोकेर हिँड्ने, लास्टमा किनेरै खाइन्छ। फ्रिजको पानी बोकेर चाहिँ हिँडिन्छ कि स्कुटरमा हालेर, तर कहीँ गइयो भने त्यो स्कुटरको पानी झिकेर को खाने, लास्टमा किनेरै खाइन्छ। लाज हुन्छ आफ्नो स्कुटरको पानी झिकेर खानुलाई त। उही बाटामा अब हिँड्दा हिँड्दै कहीँ अबर परो तिर्खै लाग्यो अति नै भयो भने मात्रै स्कुटरबाट पानी झिकेर खाइन्छ, नभए होटलमा जाँदा कहीँ जाँदा त आज मुस्ली खान जाने होइन। अस्ति एकजना सिस्टरले कमेन्ट गर्नुभएको थियो, वा मुस्ली कस्तो दामी देखिएको, कस्तो यम्मी देखेको भन्दै थियो। मुस्ली एकदम मिठो छ, तपाईँहरूले पनि त्यहाँ आएर खानु। अब बुढा र बुढी चाहिँ हामी गएर अब मुस्ली खान्छौँ पहिले, अनि मुस्ली खाएर अनि त्यस पछाडि फर्निचरमा जानु छ। अघि कल गरिराख्नु भएको थियो त्यहाँ आउनु न भनेर, अनि त्यहाँ जान्छौँ। अनि त्यहाँ गएर त्यही हो साथीहरू, अब हेर्दै गर्नु कन्टिन्यू ब्लग। क्या हुआ बेटा,
के बनायो भनेर सुन्दैछु।
तपाईँ गनाउनु भएको नि ननुहाएर आउनु, तपाईँ गनाएको ननुहाएर एक महिना भएन र ननुहाएको? त हावा मान्छे साँच्चै गनाउनु भएछ तपाईँ त।
हो म बनाएको हो।
अँ उफ, कसरी जानु अब यस्तो गनाउनेसँग? डुङडुङ्गी गनाउनु भएको, डुङडुङ्गी। जाउँ ल, गएको साथीहरू, अब हामी पुगेर अनि भेटौँ।
साथीहरू अहिले चाहिँ लु मुस्ली खान आइयो, यस्तो दामी लाग्छ यहाँ अङ्कलले बनाएको मुस्ली। हेर्नु न फेरि यति मिहिनेत गरेर बनाउनुहुन्छ नि उहाँनिर, हेर्नुहोस् स्याउ काट्नुहुन्छ, अनि स्याउ काटिसके पछाडि अनि सबै कुरा काटेर हालेर उहाँ दाइले पनि मुस्ली खानुभयो। एकदम राम्रो छ यहाँको मुस्ली भन्नुहुन्छ भने चाहिँ म चाहिँ भनौँ न अहिले घर नसा खानै छोडिसकेँ मुस्लीले गर्दाखेरि। तर यहाँको रोटीहरू पनि राम्रो छ है, फेरि रोटीहरू पनि मिठो छ, तर मलाई चाहिँ अहिले मुस्ली नै ठिक लाग्छ। अनि त्यही हो। अब यहाँ हेर्नुहोस्, ए टक्क दाइले यहाँ राम्रो बनाउँदै हुनुहुन्छ। अनि अब दही हालेर अब चाहिँ कान्छी पनि पल्की छ है मुस्ली खान भनेपछि, यो पनि नभए त मुस्ली खान्न भन्थे,
मुस्ली खाएर तपाईँलाई नै मुस्लो बनाएर लिएर जान्छु अहिले, पर्नु न।
तर मलाई त मिठो लाग्यो हौ मुस्ली त, आमामा ए ओभर मिठो लाग्यो। तर धेरैजनाले खानुभयो अरे यहाँ आएर, चाख्नु भयो अरे।
भोक लागिसक्यो।
अहिले त यो मुस्लीले गर्दा होला दिउँसो चिया पनि खान छोडियो, मुस्ली खान जाउँ न भन, कुदो सर आयो बनाइदिइहाल्नुहुन्छ यहाँ। फेरि त्यस्तो महँगो पनि छैन, 150 रुपियाँ मात्र छ। अनि खायो। अब आज चाहिँ मुस्ली खाने हो।
दही र त्यो उ चाहिँ मजाले हालिदिनु है खजुर।
यसले पैसा बढाउने बेला भयो, पैसा बढाउने बेला भयो।
पैसा बरु बढाउनु न, 10-20 रुपियाँ महँगै लिनु, तर खजुर र दही चाहिँ मजाले हालिदिनु।
त्यसले अझै थप्दैछ, जति आउँछ त्यति पो दिनुहुन्छ त, कि त पैसा थप्नु पर्यो।
होइन हौ, थप्दा हुन्छ 10-20 रुपियाँ एक्स्ट्रा।
ए लु सुन्नुभयो दाइ, सुन्नुभयो यसले के भन्दैछ? ए यसलाई प्लस पोइन्ट गर्ने बेला भयो है। तर धेर खजुर खानु हुँदैन क्या, कान्छी पेट बिग्रिन्छ।
बिग्रिँदैन, सफा हुन्छ, बिग्रेको पनि सफा हुन्छ।
धेरै डाइटमा पनि जोड जोड गर्नु हुँदैन है दाइ, धेरै डाइट पनि खानु हुँदैन नि त, भरे के हो के हो नि।
तागत आउँछ तपाईँलाई।
ल साथीहरू कन्टिन्यू भ्लग होइन हेर्दै जानुहोस्, मुस्ली खान्छौँ अनि भेट्छौँ।
गर्मी भयो।
कसरी थाहा भयो त्यो नानीलाई के भने कविता कविता भने जस्तो सुनिँदो रहेछ है।
खोइ के भने, के भने अब बिता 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 भन्दै
यस्तै हो केटाकेटी।
पुग्यो हाम्रो मुस्ली।
ल साथीहरू हेर्नुहोस् यो आमामा आज त खजुर पनि टन्नै हालिदिनु भएछ।
मैले मजाले हालिदिनु भनेको थिएँ नि त।
लु हेर्नु साथीहरू, लु
मजाले हालिदिनु भनेर नि
ल हेर्नुहोस्, आज चाहिँ मुस्ली यस्तो दामी हुन्छ। हाम्रो आइस पनि खान्छु भन्दै थियो, आइसलाई पनि ल्याएर खुवाउनु पर्ने छ यो।
एक दिन ल्याउनुपर्छ
यहाँ नयाँ नयाँ मान्छेहरू धेरै आउँदै हुन्छ यो खानालाई। अब
मुस्ली खानलाई।
मुस्ली दही चाहिँ टन्नै भरेर राख्ने बेला भएछ त है। तर यहाँको दही नि फेरि एउटा कुरो थाहा छ, मड्कामा बनाउनुहुन्छ नि फेरि त्यो।
दहीमा खायो नि हुन्छ, यो दुधमा खायो नि हुन्छ।
यो दहीमा खाए पनि हुन्छ, दुधमा पनि हुन्छ, तर मड्कामा हो धेरै।
दहीमा चाहिँ अलिक शीतल हुन्छ भन्ने कुरा हो। दामी
हेर्दै खाउँ खाउँ लाग्दो छ है।
साथीहरू हामी मुस्ली खाएर दुईजनाले एक प्लेट खाएको मुस्ली हो नअगाएर फेरि यहाँ दुईटा रोटी मगाएर दुईटा रोटी खाँदैछौँ।
नअगाएर होइन क्या, यहाँको रोटी बनाएको देखेर खाउँ खाउँ लाग्यो।
म चाहिँ अगाइन। होइन मलाई त रोटी खानै मन लाग्यो कि म मेरो मुस्लीले त मेरो पेटै भरेन। मलाई त एक डब्बा सिँगै दिएको भए चाहिँ म अगाउँथेँ मुस्लीले, तर आधी आधी खायौँ क्या।
तर म
अर्कोचोटि चाहिँ म खानु पऱ्यो भने चाहिँ एक डब्बा खान्छु, म चाहिँ सक्छु।
त एक डब्बा सक्दिनँ खान, त्यत्रो मुस्ली आमामा म त सक्दिनँ यार एक बट्टा त।
एक डब्बा खाइसक्यो भने चाहिँ अगाइन्छ,
म त सकिन्छ तर मेरो पेट त्यत्रो छ।
म चाहिँ सक्छु। साथीहरू रोटी खानु। अहिले चाहिँ म यहाँ फर्निचरमा आइसकेँ साथीहरू। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ नयाँ नयाँ कुर्सीहरू फेरि आइसकेको छ, नयाँ नयाँ सामानहरू यहाँनिर हेर्नु है। यहाँ हेर्नु यो कुर्सीहरू, अब बाहिर भएको कुर्सीहरू प्रायः लगभग लगभग सकिसक्यो नि त धेरै नै, अनि त्यही भएर नयाँ नयाँ कुर्सीहरू आएको छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ हिजोको बेड कभरहरू चाहिँ यहाँनिर छ यी टक्कसँगले यहाँ पट्टा राखेको छ। यस्तो दामी दामी बेड कभर छ, एकदमै ओभर राम्रो छ। अनि यो कुर्सीहरू भयो, अनि यो कुर्सीहरूलाई चाहिँ अब यो स्ट्यान्डहरूलाई चाहिँ अब जोड्नुपर्छ कि जोडेर बनाउनुपर्छ। यहाँनिर हेर्नु कि यता बेड कभर भइहाल्यो, सो यता पर्दाहरू भइहाल्यो। यहाँनिर लास्ट गर्मी छ हौ,
आज फेरि सबतिरबाट
हट यति गर्मी छ नि, अब म कुरै नगरौँ गर्मीको त। गर्मीले गर्दा कहीँ निस्किन मन लागिरहेछ, वाक्क लागिरहेछ। यो कहिले अनबक्सिङ गर्ने दाइ? अब भोलि, अब आज राति भयो नि त है, ढिलो भयो। के भन्नुभएको दाइ?
यो त चेयरहरू हो नि त, त्यहाँ भएको चेयरहरू।
अँ चेयर मैले भनेको थिएँ त।
अस्ति हामीले लगे जस्तो चेयर त्योभन्दा अझै
अँ अब अगाडि भएको त सकिसक्यो नि त, अब धेरै छैन, अब नयाँ नयाँ आइरहेछ
त्यो अस्ति तपाईँहरूले लगेपछि मलाई 5-7 पिस अझै अर्डर आयो क्या।
है। त्यही त नि, राम्रो पनि छ, सजिलो छ, बस्नलाई आनन्द छ, भिडियोमा हेर्दा पनि राम्रो देखिन्छ, यता घुम्यो उता घुम्यो।
अनि त्यो भएर मगाएको। अनि यहाँ फेरि एउटा त्यो सहकारीको सबै चेयर बिग्रेको रहेछ कि, अनि त्यसको मर्मतको लागि पनि हामीले सामानहरू एक्स्ट्रा मगाएको।
ए अँ ए सहकारी
तपाईँलाई होलसेलमा पनि लाँदा हुन्छ है दाइ, होलसेलमा पनि हुन्छ।
होलसेल मजाले पुरै होलसेल, तपाईँको काठमाडौँवालाको होलसेल रेटमै आउँछ।
तपाईँहरूको दोकान छ यदि भने तपाईँले यहाँ सबै,
अँ
यहाँ एउटा कुरा चाहिँ के हो भने कति यहाँ धेरैजना, म नाम चाहिँ तोक्दिनँ, धेरैजना जति हुनुहुन्छ नि फर्निचरहरू सोफा बनाउनेलाई के भन्छ दाइ त्यो कारखानाहरूमा नि हाम्रैबाट हो त्यो कपडाहरू जाने।
फर्निसिङहरू
तर कतिजनाले देखाउनु न, तर हामीले चाहिँ भन्दैनौँ, मैले चाहिँ भन्दै हालेको।
सोफाको कपडा, सोफाको कपडा,
कपडाहरू त अब हाम्रो होलसेलै भयो।
होलसेलै हो होइन, लिन चाहने हुनुहुन्छ भने आउँदा भयो भन्न खोजेको नि त।
सोफाको कपडाहरू लिनलाई चाहिँ अब त्यही हो, होलसेलमै पाइहाल्नुहुन्छ, आउँदा भइहाल्यो।
कुनै दिन गर्मी कम भएको बेला म देखाउँला गोदाम, अहिले त सकिँदैन गर्मीमा।
गर्मीले जानै नसक्ने भइरहेछ नि।
कुनै दिन।
साथीहरू यहाँ आए पनि अनि नानीको लागि फ्रुट्सहरू पनि किने। अनि अब चाहिँ घर हिँडेको साथीहरू सबै त खाँदैन दिदी, रात पनि पऱ्यो नि त।
यहाँ बसेर व्यापार गर्दा गर्दै
अँ रात पनि पऱ्यो, अनि त्यही भएर अब हामी निस्केको, घरतिर हिँडेको साथीहरू होइन। अब आजलाई हाम्रो भिडियो यस्तै यस्तै भयो, कस्तो भयो माया गरिदिनु भन्दै आजलाई bye bye, bye bye.
Bye bye.